त्यो असंसदीय कुरा हो, त्यो असंवैधानिक कुरा हो, त्यो गैरकानुनी कुरा हो, त्यो अलोकतान्त्रिक कुरा हो। एमाले फुटाउने उद्देश्यका साथ त्यो अलोकतान्त्रिक, असंवैधानिक दलीय व्यवस्था विरुद्धको क्रियाकलाप एमाले फुटाउने गलत मनसाय, आपराधिक मनसायका साथ गरिएको। यो ल्याएको माधव नेपाललाई साथ दिन हो, एमाले विभाजन गर्न हो, एमाले फुटाई छोड्ने माधव नेपालको उद्देश्यलाई साथ दिनका लागि यो काम गर्न हो। यसखातिर यस काममा सभामुख संलग्न भएको हुनाले, सभामुख षड्यन्त्रको अङ्ग भएको हुनाले, षड्यन्त्रमा सभामुख सामेल भएको हुनाले, षड्यन्त्रकारीको मतियार र आफै समेत षड्यन्त्र गरेको हुनाले र गैर सांसदहरू, हामीले साउन 25 गते निकालिसकेका मान्छेहरूलाई सांसद भनेर सभामा राखेको हुनाले हामी अहिले संसदको बैठक, प्रतिनिधि सभाको बैठक अवरुद्ध गरिरहेका छौँ। सभामुखले निष्पक्षता अपनाउन नसकेपछि पार्टी कार्यकर्ताको रूपमा काम गरेपछि, कार्यकर्ताको रूपमा काम गरेको मात्रै होइन, प्रमुख प्रतिपक्ष पार्टीको, देशको सबभन्दा ठुलो पार्टीको विरुद्ध षड्यन्त्र गरेको हामीले उनलाई सभामुख मानिरहन सक्ने स्थिति भएन। उनले संसद चलाउन सकेनन्, संसदलाई नियमअनुसार चलाउन सकेनन्, गैर सांसदलाई गैर सांसद भन्न सकेनन्, गैर सांसदलाई बाहिर राखेर सांसदहरू मात्रै राखेर संसद चलाउन सकेनन्। त्यसकारण संसद गैर सांसद राखेर चलाउन नमिल्ने नियमहरू छ, कानुन छ। त्यसकारण हामीले बलमिच्याइलाई अस्वीकार गर्यौँ र अस्वीकार गरेर संसदको प्रतिनिधि सभाको बैठक अवरुद्ध। यो बिल्कुल जायज काम हामीले गरेका छौँ र यो विरोध हाम्रो जारी रहन्छ। मैले साथीहरूलाई अर्को।
हाम्रो सरकार गिराइएको छ र हामीलाई चौतर्फी आक्रमण गर्ने प्रयास गरिएको छ। अब गर्नका लागि आज हामीले देशव्यापी रूपमा
कम्युनिस्ट आन्दोलनलाई कसरी अगाडि लानुपर्छ भन्ने बारेमा एउटा इतिहासमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको कम्युनिस्ट आन्दोलनको गौरवको इतिहास बोकेको गौरवमय जिल्ला झापा जिल्ला हो। र यो जिल्लाले कम्युनिस्ट पार्टीको स्थापनादेखि खास गरिकन तेस्रो राष्ट्रिय महाधिवेशन पछाडि पार्टीभित्र देखा परेका अवसरवादहरू, आत्मसमर्पणवादहरू र अन्तर्राष्ट्रिय रूपमा देखा परेका विभिन्न
एमाले एकीकरण भएपछि बनेको नेकपा झापा जिल्ला कमिटीमा रहेर काम गर्नुहुने पूर्व माओवादीमा आबद्ध कमिटीहरू अहिले नेकपा एमालेमै जिल्ला कमिटीमै रहेर काम गरिरहनु भएको छ र म जिल्ला कमिटीमा रहनुभएको नेता कमिटीहरू र तल स्थानीय तहसम्म पनि नेकपा एमालेमै आबद्ध रहेर काम गरिरहनु भएको कमिटीहरूको नाम सर र जानकारीको रूपमा यहाँहरू समक्ष वाचन गर्न गइरहेको छु। अहिले नेकपा एमाले झापा जिल्ला कमिटीमा रहेर काम गर्नुहुने कमिटीहरू यहाँ समय छोटो भएकोले गर्दा यहाँहरू म नाम भन्छु, यहाँहरू आफ्नो ठाउँमा उठेर हात उठाइदिन, सम्मान जनाइदिन म हार्दिक गरिरहेको छु। बाहिर हुनुहुन्छ भने चाहिँ समस्या हुने भयो। कमरेड खगेन्द्र नेपाल, म जिल्ला कमिटीमा रहेको कमरेडको नाम भन्दैछु। कमरेड खगेन्द्र नेपाल, भूपेन्द्र नेउपाने, दिपेन्द्र लम्साल, हिमबहादुर कार्की, सीताराम अधिकारी र नरेश चुडाल, उहाँहरू अहिले नेकपा एमालेकै जिल्ला कमिटीमा रहेर एक निरन्तरता काम गरिरहनु भएको छ। उहाँहरू सबैलाई धन्यवाद दिन म अनुरोध गर्दछु। त्यसै गरी यी विभिन्न स्थानीय तहमा विभिन्न जिम्मेवारी रहेर निरन्तर एमालेमै रहेर काम गरिरहनु भएको कमरेडहरू कमरेड ध्रुवराज सुवेदी, बिर्तामोड चन्द्रप्रसाद काफ्ले, अर्जुन धारा, वीरबहादुर तिवारी, बिर्तामोड, भीम राई झापा, इन्द्र पोखरेल गौराद, मानबहादुर कार्की गौराद, तारा चम्लागाई चापागाई भिर्तामोड, गोपाल सिटौला भिर्तामोड, वीरबहादुर राई भिर्तामोड, रिमान धोज लक्ताम भिर्तामोड, कृष्ण प्रसाद पोखरेल भिर्तामोड र मणि पोखरेल अर्जुनधारा। उहाँ कमिटीहरू पनि आफ्नो स्थानीय तहमा रहेर नेकपा एमालेकै कमिटीमा निरन्तर जिम्मेवारीपूर्वक काम गरिरहनु भएको छ। उहाँहरूलाई सम्मान स्वागतका लागि सबैले ताली बजाएर सम्मान गरिदिन हार्दिक अनुरोध गर्दै म यस पछाडि हाम्रो कलाकार साथीहरूलाई एउटा एकदम।
राप्रपाबाट एमाले प्रवेश गर्नुभएको छ। अभिन चन्द्र आचार्य अर्जुनधारा 7 राप्रपा परित्याग गरेर एमाले प्रवेश गर्नुभएको छ। राधिका आचार्य उहाँ पनि राप्रपाबाट एमालेमा अर्जुनधाराबाट प्रवेश गर्नुभएको छ।
त्यो सोच्ने सन्दर्भमा मेरा पुराना साथीहरू हुनुहुन्छ, हरिचरण कता जानुभयो? हरिचरण शिवाकोटी बाहिर कतै।
विद्यमान कानुनहरू पर्याप्त छैनन् भनेदेखि ती कानुनहरूलाई सम्पुष्ट गर्नुपर्छ, तिनीहरूलाई परिष्कृत गर्नुपर्छ। तर यो चाहिँ श्रम समूहहरूलाई सहभागी बनाउने भनेर वास्तवमा हाम्रो सार्वजनिक निर्माणको काममा नयाँ प्रकारका को चाहिँ दृष्टिकोण अघि सार्ने, तर त्यसको कार्यान्वयनका निम्ति कुनै विश्वसनीय आधार निर्माण नगर्ने यस ढाँचामा चल्न खोजेको हामी देख्छौँ। अब त्यसबाहेक यो अहिले चाहिँ हामीले वास्तवमा यो हाम्रा बिचमा वितरण भर्खरै आर्थिक ऐन भर्खर वितरण गरिँदैछ। अरू कतिपय दस्तावेजहरू रातो किताब लगायतका चिजहरू वितरण गरिएको छैन, तर पनि जे जस्ता चिजहरू हामीले भेटिरहेका छौँ त्यसका आधारमा हेर्दाखेरि के छ भनेदेखि केही यो चाहिँ वित्तीय अनुशासनको दृष्टिकोणले गम्भीर प्रकारका भुलहरू यसमा गर्न खोजिएको छ। एउटा भनिएको छ र यो चाहिँ अर्थ मन्त्रालयको मातहतमा थिङ्क ट्याङ्क निर्माण गर्ने, अर्थ मन्त्रालयको मातहतमा थिङ्क ट्याङ्क निर्माण गर्ने कुराले चाहिँ सँगसँगै केही गम्भीर प्रश्नहरू उपस्थित गर्छन्। जस्तो हामी राष्ट्रिय योजना आयोगको अभ्यासमा लामो समयदेखि अग्रसर छौँ। राष्ट्रिय योजना आयोगले थिङ्क ट्याङ्कको काम गर्छ। त्यो राष्ट्रिय योजना आयोगको समानान्तर हुने गरी अर्को थिङ्क ट्याङ्कको परिकल्पना गरिएको छ र यसले राष्ट्रिय योजना आयोग र अर्थ मन्त्रालयका बिचमा के कस्तो सम्बन्ध विकसित हुने हो वा त्यसले के कस्ता समस्या सिर्जना हुने हो भन्ने विषयमा यसले कुनै त्यस्तो पूर्वानुमान गर्न सकेको देखिँदैन। त्यस्तै गरी अहिले चाहिँ यो यसले कर प्रणालीहरूमा पनि केही चाहिँ जम्प गर्न खोजेको हामी देख्छौँ। साना करदाताहरूलाई व्यवस्था गरिएको छ र ठुला करदाताहरूलाई लामो समयसम्म, ठुला उत्पादक कम्पनीहरूलाई लामो समयसम्म ठुलो मात्रामा कर छुट दिने यस खालको चाहिँ नीति यसले अघि सारेको छ। र त्यसै गरी यहाँले देख्नुहुन्छ यो प्रतिस्थापन विधेयकमा हामीले चाहिँ 6.5% आर्थिक वृद्धिको लक्ष्य निश्चित गरेका थियौँ र अहिले चाहिँ 7%को वृद्धि दरको चाहिँ लक्ष्य प्रस्तुत गरिएको छ। वास्तवमा 2 महिना केही नगरिकन झगडामा बितेको छ, मन्त्री परिषदलाई समेत पूर्णता नदिकन बितेको छ। अब 2 महिना बितिसकेपछि सरकारले 6.5% आर्थिक वृद्धिको ठाउँमा 7%को आर्थिक वृद्धि अघि सारेको छ। यो पनि हचुवाका भरमा सारिएको त्यो प्रक्षेपण हो भन्ने कुरा सहज ढङ्गले अनुमान गर्न सकिन्छ। यस लगायतका 2080 सम्मको लगानीमा, 2080 सालसम्मको लगानीमा स्रोत नखोज्ने कुरा गरिएको छ। त यो स्वाभाविक रूपमा हामी सम्पत्ति शुद्धिकरण ऐन लगायतका कानुनी प्रबन्ध अन्तर्गत क्रियाशील छौँ। यो प्रकारको प्रबन्ध, यो खालको घोषणा हाम्रा विद्यमान कानुनी व्यवस्थासँग अन्तर्विरोधी छन् भन्ने कुरा पनि हामीले सँगसँगै बुझ्न जरुरी छ। यसरी समग्रतामा यो चाहिँ बजेट हामीले प्रस्तुत गरेको अध्यादेश मार्फत प्रस्तुत गरेको, हामीले प्रस्तुत गरेको बजेटको खिलाफमा प्रस्तुत गरिएको यो जुन प्रतिस्थापन विधेयक छ, यो प्रतिस्थापन विधेयकले वस्तुतः हामीले प्रस्तुत गरेको बजेटलाई प्रतिस्थापन गर्ने ल्याकत राख्दैन। केही यस्ता छिप कुराहरू गरिएको छ, सस्ता कुराहरू गरिएको छ, लोकप्रिय हुने कोसिस गरिएको छ, जुन र वास्तवमा कार्यान्वयन हुन नसक्ने हचुवाका भरमा केही नयाँ कुराहरू घोषणा गरेर पूर्ववर्ती सरकारलाई चाहिँ आरोप आरोपित गर्ने चेष्टा मात्रै गरिएको छ। यस अर्थमा यो प्रतिस्थापन विधेयकका सम्बन्धमा हामीले यही दृष्टिकोणको साथमा अब सदनमा त हामीले प्रस्तुत हुने त्यस खालको स्थिति बन्ने लक्षण देखिएको छैन, तर सार्वजनिक रूपमा हामीले पार्टीको यो दृष्टिकोण लिएर चाहिँ जनताका माझमा जानुपर्छ भन्ने मलाई लाग्छ। यिनै भनाइहरूका साथमा मैले यस सम्बन्धमा आफ्नो टिप्पणी अन्त्य गर्छु। धन्यवाद। चाहिँ यो पैठारीमा आधारित र राजस्वमा आधारित होइन, हामी आन्तरिक राजस्व पैठारीमा आधारित राजस्वमा होइन, आन्तरिक राजस्वमा आधारित भएर हामी स्रोत परिचालन गर्न चाहन्छौँ भनेर उहाँले बारम्बार भन्ने गरेको हामी सुन्छौँ। तर पछिल्ला 2 महिनाको चाहिँ तथ्याङ्क हेर्नुहुन्छ भनेदेखि यो चाहिँ चालु आर्थिक वर्षको पछिल्लो 2 महिनाको तथ्याङ्क हेर्दा आयात आकाशिएको छ र परिणाम व्यवहार के देखिएको छ भनेदेखि आयातमा आधारित राजस्व परिचालन, आयातमुखी राजस्व यो सरकारको नीति हो भन्ने कुरा चाहिँ घटनाक्रमले पुष्टि गरेको छ। यो चाहिँ आयात प्रतिस्थापन गर्ने, व्यापार घाटा घटाउने होइन, आयात वृद्धि र आयातमा आधारित राजस्व परिचालनमा अगाडि बढ्ने यस खालको चाहिँ छ। यस दृष्टिकोणका साथ यो चाहिँ सरकार अगाडि बढेको छ। अब कार्यक्रमहरूका सन्दर्भमा पनि कस्तो छ भनेदेखि यो चाहिँ विभिन्न खालका चाहिँ यस्तो यो हचुवा छ भन्ने कुरा चाहिँ के छ भनेदेखि हामी सुन्छौँ नि, बाहिरको बाटो भन्छन् नि मान्छेहरूले बोलीचालीमा, यस्तो यसले के भन्छ भनेदेखि एक्सप्रेस वे एकै ठाउँमा एक्सप्रेस वे पनि बनाउने भन्छ, द्रुत मार्ग पनि बनाउने भन्छ। अब एक्सप्रेस वे बनाउने अनि एक्सप्रेस रोड बनाउने, द्रुत मार्ग बनाउने एकै ठाउँमा, यस खालको चाहिँ यो पदावलीहरूको प्रयोगमा पनि त्यस्तो खालको छ। शिक्षा क्षेत्रमा यसले चाहिँ बजेट कटौती गरेको छ, जबकि शिक्षामा स्वास्थ्यमा बजेटको आकार वृद्धि गर्ने अपेक्षा गरिन्छ, त्यस प्रकारको निरन्तर माग भइरहन्छ। हामी देखिरहेका छौँ राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमको मात्रै पनि 4 अर्ब 50 करोड बजेट कटौती गरेको छ। प्रदेश र स्थानीय तहलाई जोड्ने सडकहरूको सन्दर्भमा वास्तवमा 3 अर्ब 30 करोड बजेट कटौती गरिएको छ। रेलमार्गको सन्दर्भमा विनियोजन गरिएको बजेटमा 2 अर्ब 90 करोड बजेट कटौती गरिएको छ। टोखा छहरे सुरुङ मार्ग जस्ता आयोजनाहरू जो रणनीतिक महत्त्वका छन्, देशको चाहिँ कनेक्टिभिटीका दृष्टिकोणले धेरै महत्त्वपूर्ण छन्, त्यस्ता आयोजनाहरूमा विनियोजन गरिएको बजेटमा कटौती गरिएको छ। यो सुरुङ मार्गका निम्ति मात्रै विनियोजन गरिएको, यो चालु आर्थिक वर्षका निम्ति विनियोजन गरिएको बजेटमा 50 करोडको कटौती गरिएको छ। एउटा राजनीतिक आग्रह मदन भण्डारी राजमार्गलाई अगाडि बढाउने सन्दर्भमा विनियोजन गरिएको थियो, त्यसमा 27 करोड कटौती गरेर गरिएको छ र त्यसमा एउटा राजनीतिक आग्रह प्रस्तुत गरिएको, प्रदर्शित गरिएको छ। सिद्धार्थ राजमार्ग जस्ता आयोजनाहरूको निमित्त विनियोजन गरिएको बजेटमा कटौती गरिएको छ। यसरी समग्रता भन्दाखेरि भौतिक पूर्वाधार मन्त्रालयको बजेटमा 8 अर्ब जतिको कटौती गरिएको छ। एकातर्फ भने 6 अर्बका नयाँ आयोजनाहरू त्यसमा थपिएका छन्। र दीर्घकालीन दृष्टिकोणले स्वास्थ्य पूर्वाधारका निम्ति महत्त्व राख्ने धेरै ठुला आयोजनाहरू जस्तो कीर्तिपुरमा हामीले चाहिँ सुपर स्पेसियालिटी हस्पिटल को चाहिँ परिकल्पना गरेर त्यसका निम्ति प्रारम्भिक अध्ययनका कामहरू सम्पन्न गरेर जमिनको प्रबन्ध गरेर निर्माण कार्य आरम्भ गर्ने र 3 वर्षभित्र निर्माण सम्पन्न गर्ने हिसाबले र देशमा उन्नत स्तर एउटा विशेषज्ञ सेवा, स्वास्थ्य सेवामा विशेषज्ञ सेवा उपलब्ध हुने हिसाबको हस्पिटल निर्माण गर्ने हिसाबले हामीले प्रक्रिया अगाडि बढाएका थियौँ। त्यसका निम्ति विनियोजन गरिएको बजेटमा पनि कटौती गरिएको छ। अब यो चाहिँ विद्युत प्राधिकरण मार्फत वा जलस्रोत मन्त्रालय मार्फत कार्यान्वयन हुने विद्युतका प्रसारण लाइनहरू र जलविद्युत आयोजनाका निम्ति विनियोजन गरिएको बजेटमा करिब 18 अर्बको हाराहारीमा कटौती गरिएको छ। र त्यस्तै गरी यस्ता खालका चाहिँ थुप्रै ठुला आयोजनाहरूमा यस हिसाबले चाहिँ कटौती गरिएको छ। र म के देख्दछु भनेदेखि यो एकातिर यस ढङ्गले कटौती गरिएको छ र अर्कोतर्फ के भनिएको छ भनेदेखि 1400 विकास आयोजनाहरू, करिब 1400 विकास आयोजनाहरूलाई चाहिँ यो चाहिँ अध्ययन नभएका, तयारी नपुगेका भनेर विकास आयोजनाहरूका निम्ति विनियोजन गरिएको बजेट स्थगित गर्ने, त्यस ढङ्गले चाहिँ यसमा स्थगित गरेको घोषणा गरिएको छ। वास्तवमा यो चाहिँ तराई मधेस सडक पूर्वाधार विकास कार्यक्रम र सडक पूर्वाधार विकास कार्यक्रम र सडक पूर्वाधार विकास कार्यक्रममा सन्तुलित रूपले मुलुकभरि विकास गर्ने उद्देश्यका साथमा 1400 सडकका आयोजनाहरू थिए। ती आयोजनाहरूलाई चाहिँ अहिले स्थगित गर्ने भनेर चाहिँ स्थगित गरिएको छ। तराई मधेसमा सडकको राम्रो पूर्वाधारको अभाव भएकोले अघिल्लो सरकारले तराई मधेस सडक पूर्वाधार विकास कार्यक्रम सञ्चालन गरे हो। त्यस अन्तर्गत करिब 600 जति सडक आयोजनाहरू थिए र त्यस्तै गरी यो चाहिँ पहाडी र हिमाली क्षेत्रको पूर्वाधार विकासका सन्दर्भमा करिब 800 जति आयोजनाहरू कार्यान्वयनको प्रक्रियामा अगाडि बढेका थिए। तिनीहरूका निम्ति दायित्व समेत सिर्जना भएको र कतिपय आयोजनाहरू कार्यान्वयनको प्रक्रियामा अगाडि बढी पनि सकेको अवस्था छ। यी यस्ता आयोजनाहरूलाई एउटा चाहिँ हचुवाको भरमा चाहिँ स्थगित गर्ने, पूर्वाग्रहको आधारमा स्थगित गर्ने घोषणा गरिएको छ। जबकि हाम्रो चाहिँ बजेटरी सिस्टमले स्थगित भन्दैन, कि त खारेज हुन्छ कि त कार्यान्वयन हुन्छ। स्थगित भन्ने कुनै त्यस्तो पदावलीको परिकल्पना हाम्रो बजेटरी सिस्टमले गर्दैन। त्यस हिसाबले चाहिँ यो गरिएको छ र यसरी धेरै आयोजनाहरूलाई एकसाथ यस रूपमा चाहिँ रद्द गर्ने कोसिस गरिएको छ। जबकि वास्तवमा कुनै सिस्टम नै नभई फलो नगरिकन सम्बन्धित विभागबाट होइन, सम्बन्धित मन्त्रालयबाट होइन, सिधै अर्थ मन्त्रालयले आफैले के भनेदेखि आफ्नो चाहिँ खल्तीका योजनाहरू छानेर विभिन्न आयोजनाहरूमा चाहिँ यो बजेट विनियोजन गरिएको छ। अध्ययन नभएका, एकातिर भनिन्छ अध्ययन नभएका आयोजनाहरूका निम्ति हामी बजेट विनियोजन गर्दैनौँ, त्यसका निम्ति हामी क्यान्सल रद्द गर्छौँ भनिन्छ। अर्कोतर्फ अध्ययन मात्रै होइन, अध्ययन नगरिएको मात्रै होइन, सम्बन्धित मन्त्रालय वा विभागबाट माग समेत नभएका आयोजनाहरू सिधै अर्थ मन्त्रालयबाट चाहिँ खल्तीबाट झिकेर चाहिँ ती आयोजनाहरू समावेश गर्ने काम गरिएको छ। यसरी वास्तवमा बजेटरी अनुशासनको दृष्टिकोणले अत्यन्तै चाहिँ अनुशासनहीन क्रियाकलापहरू यो चाहिँ प्रतिस्थापन विधेयकका नाममा गरिएको छ भन्ने कुरा म यस अवसरमा राख्न चाहन्छु। यो कोभिडको सन्दर्भमा हामीले बहुत स्पष्ट भाषामा भनेका थियौँ र त्यसका निम्ति आवश्यक प्रबन्ध गरेका थियौँ कि हामीले भन्यौँ कोभिडका बिरामीहरूको कोभिड सङ्क्रमणको हामी परीक्षण निःशुल्क गर्छौँ, हामीले उपचार निःशुल्क गर्छौँ, राज्यले उपचार निःशुल्क गर्छ, परीक्षण निःशुल्क गर्छ, उपचार निःशुल्क गर्छ र खोपको निःशुल्क प्रबन्ध गर्छ। यसका निम्ति हामीले चाहिँ आवश्यक स्रोतको प्रबन्ध गरेका छौँ। विशेष गरिकन यहाँ एउटा चिप सस्तो कुरा गर्न खोजिएको छ, खोपका निम्ति आन्तरिक स्रोतको व्यवस्थापन गरिएको छ भनेर चर्चा गर्न खोजिएको छ, जबकि हाम्रा दात्री निकायहरू खोपको प्रयोजनका निम्ति अनुदानका निम्ति उत्साहित भएको सन्दर्भमा हामीले चाहिँ 26 अर्ब बजेटको प्रबन्ध गरेका थियौँ र आवश्यक पर्दा हामीले आन्तरिक स्रोतबाट पनि के भनेदेखि खोपको प्रबन्ध गर्ने हिसाबले स्रोत परिचालन गरेका थियौँ। अहिले चाहिँ खोपका निम्ति आन्तरिक स्रोत चाहिन्छ भन्ने नाममा यो चाहिँ त्यस हिसाबले गर्न खोजिएको छ। र हामी के देख्छौँ भनेदेखि यो सरकार यो चाहिँ अघिल्लो सरकारले गरेका अनुशासनमा रहेर, वित्तीय अनुशासनमा रहेर गरिएका प्रबन्धहरूलाई भत्काउने र एउटा कथित लोकप्रियताको खोजी गर्ने त्यस खालको चेष्टा यहाँ गरेको हामी पाउँछौँ। त्यस्तै गरी अर्को एउटा चाहिँ प्रसङ्ग छ, खास गरी हामीले साधनतर्फको खर्चको सन्दर्भमा हामीले मितव्ययता सम्बन्धमा नियमहरू निर्माण गरेका छौँ, मापदण्डहरू निर्माण गरेका छौँ। ती मापदण्डहरूको सीमाभित्र रहेर अत्यावश्यक साधन खर्च हामीले चाहिँ के भनेदेखि विनियोजन गरेका थियौँ अध्यादेशको बजेट मार्फत। तर अहिले चाहिँ लोकप्रिय हुने अभिप्रायले 10% साधारण खर्चमा 10% कटौती गर्ने भनिएको छ। 10% साधारण खर्चमा कटौती गर्ने कुरालाई स्वागत गर्न सकिन्छ, तर यो 10% कटौती गर्ने कुरा कुनै क्यालकुलेसनमा आधारित, यथार्थमा आधारित भएर भन्दा पनि एउटा मनगढन्ती ढङ्गले गरिएको छ र यसको प्रभाव के हुन सक्छ भनेदेखि समय बित्दै जाँदा आर्थिक वर्षको अन्त्यतिर पुग्दा र यो चाहिँ साधनतर्फको बजेटको अभाव हुने र रकमान्तरको चाप चाहिँ बढ्ने त्यो खालको स्थिति देखा पर्ने त्यो सम्भावना हामी देख्दछौँ। त्यस्तै गरी यहाँले देख्नुहुन्छ अहिले कोभिड पीडित परिवारलाई प्रति परिवार रु 10,000 दिने, 5 लाख परिवारलाई 10 लाख दिने, 10,000 दिने भनेर यहाँ घोषणा गरिएको छ। वास्तवमा यो चाहिँ के देखिन्छ भनेदेखि गरिबहरूका बिचमा पनि विभेद, गरिबहरूका बिचमा पनि विभेद। किन 5 लाख? या त भन्न सक्नु पर्यो हामी सबैलाई गर्छौँ, गरिबीको रेखामुनिका सबैलाई गर्छौँ भन्नु सक्नु पर्यो। र फेरि अर्को समस्या के छ भनेदेखि गरिबीको रेखामुनिका नागरिकहरूको यथार्थ अभिलेख राज्यसँग आजका मितिसम्म हामी सबै जिल्लाको अभिलेख तयार पनि गर्न सकिरहेका छैनौँ। यस्तो अवस्थामा यो चाहिँ वास्तवमा यो चाहिँ 5 लाख घर परिवारलाई 10,000का दरले यो चाहिँ राहत दिने जुन घोषणा गरिएको छ, यो चाहिँ लायक डिसलायकको आधारमा आफूलाई मनपर्ने पात्रहरू छनौट गरेर वितरण हुन सक्ने खतरा पनि त्यत्तिकै छ। यस हिसाबले सस्तो कुराहरू यसमा गरिएको छ। जबकि हामीले चाहिँ ध्यान केन्द्रित कहाँ गर्नुपर्ने हो भनेदेखि समयमै खोपको प्रबन्ध गरेर सबै नागरिकहरूलाई कोभिड सङ्क्रमणबाट जोगाउने र रोजगारी, उत्पादन र सृजनामा केन्द्रित गर्ने त्यसतर्फ ध्यान केन्द्रित गर्नुपर्ने आवश्यकता हो। त्यस्तै गरी यहाँ अर्को एउटा महत्त्वपूर्ण प्रसङ्गमा यसले चाहिँ एउटा गम्भीर भुल गरेको छ। सहकारी संस्थाहरूलाई भगिनी कम्पनी खोल्न दिने र त्यस्ता कम्पनीहरूले आफ्नो ऋण लगानीको 50% हिस्सा लगानी गर्ने, यस हिसाबले सहकारीहरूलाई कम्पनी खोल्न दिने, सहकारी संस्थाहरू मिलेर कम्पनी खोल्न दिने यस खालको चाहिँ अवधारणा यसले अघि सारेको छ। यो सहकारीको मान्यता विपरीत पनि छ र हाम्रा कानुनी प्रबन्धहरूको विपरीत पनि छ। सरकारले यो प्रतिस्थापन विधेयक सदन समक्ष प्रस्तुत गर्दा विद्यमान कानुनी व्यवस्था र सहकारीका आम एउटा मान्य सिद्धान्तहरूसँग पनि लाई पनि व्यवस्था गरेर यस रूपमा प्रस्तुत भएको छ। त्यसै गरी श्रम सहकारी र श्रम समूहलाई 10 करोडसम्मको सार्वजनिक निर्माणमा आपसी प्रतिस्पर्धा मार्फत सहभागी बनाउने खालको कुरा गरिएको छ। यो पनि कुनै वास्तवमा हामी सार्वजनिक निर्माणको काममा कसरी कुन कानुनी प्रबन्धका आधारमा अगाडि बढ्छौँ भन्ने सन्दर्भमा हाम्रा।